पुष्पलाल लोकमार्गको सिपाघाट र बाहुनेपाटी भन्ने दुई ठाउँमा जोडिन्छ। हामीले साँखुबाट एउटा जर्सिङ बाबा हुँदै बाहुनेपाटीमा मनमोहन मार्ग छ र अर्को चाहिँ साली नदीबाट कार्तिके भन्ज्याङ हुँदै चुरीथुम्का भन्ने ठाउँबाट सिपाघाटमा जोडिने अर्को प्रदेशको चौताराबाट आउने एउटा प्रदेश हाइवे प्रदेश लोकमार्ग छ। दुईवटा मार्गबाट भक्तपुरमा बसोबास गर्ने पूर्वका सबै मान्छेहरूलाई अब पूर्व पुष्पलाल लोकमार्गले पूर्वदेखि नै तपाईँको चाहिँ मान्छेहरूको आवत जावत हुन्छ र दोलालघाटबाट धुलीखेल हुँदै आउने एउटा बाटो छ अरनिको लोकमार्ग र यो बाटो झन् छोटो पर्छ। सिन्धुपाल्चोक काभ्रेका उत्तर पश्चिमतिरका र दोलाखा रामेछाप लगायतको त प्रत्यक्ष नै पर्छ र मध्य पहाडी लोकमार्गमा यातायात गर्ने सबैको लागि पनि काठमाडौँ प्रवेश गर्ने एउटा वैकल्पिक नाकाको रूपमा सलम्बुटारबाट चाँगु आउने बाटो हुन्छ। मैले यस्तै एउटा बाटोको खोजी गरिराखेको थिएँ, कसरी भक्तपुरलाई त्यो उताको सडकसँग चाहिँ एउटा ठुलो सडकबाट जोड्ने भन्ने लिङ्क रोडको एउटा हामीले खोजी गरिराखेका थियौँ। अहिले त्यो पुरा भएको छ र म यसमा एकदमै खुसी छु। एउटा किन हामी प्रदेश सरकारबाट अहिले प्रदेश सडक गुरु योजना हामी अन्तिम तयारीमा छौँ र त्यसबाट प्रदेशभित्रको प्रदेश सरकारले हेर्ने सडकहरूको लिस्ट पनि हामी त्यहाँ तयार गर्छौँ र प्रदेश सरकारले गर्ने महत्त्वपूर्ण काम के हो त्यो कुरामा हामी फोकस हुन्छौँ, फोकस भएर हामी काम गर्छौँ, योजनाबद्ध तरिकाले हामी काम गर्छौँ र त्यो अभियानमा यो सडक चाहिँ एउटा महत्त्वपूर्ण सडक हो भन्ने मलाई लाग्छ।